नमस्ते। आजको भिडियोमा लगानीको लागि एकदमै उत्कृष्ट हाइड्रो पावर कम्पनीहरू, अब हाइड्रो पावर कम्पनीहरूलाई त तपाईले छान्न धेरै गाह्रो पर्छ हैन, किनकि यिनीहरू डिभिडेन्ड क्यापेसिटी पनि त्यसरी अनुमान लगाउन चाहिँ सकिँदैन हैन। इपिएस को आधारमै अब टप कम्पनी राख्यो भने पनि इपिएस कै आधारमा पनि राम्रा कम्पनी सबै त हुँदैनन् हैन। उसले कमाएर पनि लगानीकर्ता दिन कति सक्छ त त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ हैन। यो इपिएस को आधारमा उत्कृष्ट कम्पनी, त्यसो गरेर योभन्दा अगाडिको डिभिडेन्ड हिस्ट्रीहरू हो हैन। अनि त्यसपछि यी कम्पनीहरू फ्लोटेड सेयर कति छ त हैन। यी इन्डिकेटरको आधारमा टप 6वटा कम्पनीहरू बारेमा तपाईहरुलाई आजको भिडियोमा जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउन चाहिँ थप हौसला मिल्नेछ। अब लगानीको लागि एकदमै उत्कृष्ट छुटाउनै नहुने कम्पनी छ माउन्टेन इनर्जी है, हाइड्रो पावर सेक्टरको कम्पनी हो माउन्टेन इनर्जी MEN हैन। अब यसको मार्केट प्राइस अहिले चाहिँ 606 रुपियाँ कम्पनीको मार्केट प्राइस चलिरहेछ हैन। आज मात्र यसको भोल्युम हेर्ने 0.03% भोल्युममा चाहिँ गिरावट भएको छ। अब यो 2020 डिसेम्बर 15मा चाहिँ लिस्टेड भएको कम्पनी हो, 6 वर्ष त लिस्टेड भएकै भइसक्यो हैन। अब यसको सेयर संरचना पनि हेर्ने हो भने यहाँ जो 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। 2,60,27,157 किता चाहिँ अहिलेसम्म योसँग टोटल सेयर छ है। अब यसको लकिङ सकिङ पनि हुँदैन, सबै खुलिसकेको छ हैन। 2,60,27,157 किता अहिले चाहिँ यो टोटल किता छ यो हैन, सबै खुलिसकेको, लक चाहिँ छैन। यसको पेड अप क्यापिटल 2,60,27,15,707.50 कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ। अब 52 हप्ताको हाई भने पनि धेरै माथि पनि छैन है, 675सम्म हाई पुगेको थियो भने अब लोमा चाहिँ 546सम्म पनि झरेको थियो कम्पनी हैन। अब इपिएस यसको हेर्ने हो भने 24 रुपियाँ 17 पैसा कम्पनीले कमाइरहेछ है। यो कम्पनीको 1 रुपियाँ कमाइमा चाहिँ लगानीकर्ता 25.07 चाहिँ तिर्न तयार छन्। यसको पी रेसियो है, price to book value ratio भनेको 3 गुणाले महँगो छ। रिटर्न अन इक्विटी 17% र यसको बुक भ्यालु भनेको चाहिँ 152 रुपियाँ 11 पैसा कम्पनीको चाहिँ अहिले बुक भ्यालु रहेको छ। अब खर्च पनि यो कम्पनीको 1 मेगावाट बनाउँदाखेरि यो खर्च भनेको 13.97 करोड चाहिँ यसको खर्च भएको छ भने यसको चाहिँ सामा फिर्ता हुने अवधि भनेको 5 वर्ष र डिस्काउन्टमा भनेको 7 वर्ष रहेछ है। अब डिभिडेन्ड हिस्ट्री पनि अब 78मा दियो, यसले चाहिँ 10% क्यास दियो, 79मा 15% बोनस दियो र 80मा पनि यो कम्पनीले 15% बोनस दियो हैन। अब भने यो वर्ष पनि यसले चाहिँ योभन्दा कम चाहिँ नदेला, किनकि सबै कुराहरू राम्रै छ यो कम्पनीको हैन। अब यो पेड अप क्यापिटल पनि बढेको छ, रिजर्भमा पनि बढाएको छ हो। अब नेट प्रोफिट पनि यसको चाहिँ बढेकै छ 208%ले हैन। इपिएस पनि बढेको, सबै इन्डिकेटर राम्रो छ भने अझै पनि यो कम्पनीले 15 भन्दा कम चाहिँ नदिन सक्छ हैन, 10 देखि माथि नै दिन्छ है, दियो भने पनि, बोनसै दियो भने पनि हैन। त्यही भएर यो कम्पनीलाई हामीले छुटाउनै नहुने कम्पनीको पहिलो नम्बरमा राखेको कम्पनी हो MEN है। त्यसै गरेर दोस्रो नम्बरमा छ रुरु जलविद्युत परियोजना, यो पनि हामीले छुटाउनै नहुने कम्पनी हो है। दोस्रो नम्बरमा त्यही भएर राखेको यो कम्पनी मार्केट प्राइस 700 छ हैन। आज मात्र यसको भोल्युम हेर्ने भने 1.62% भोल्युममा पनि गिरावट आएको छ। 2024 मे 2 मा यो कम्पनी लिस्टेड भएको कम्पनी हो हैन। अब यसको सेयर संरचना फ्लोटेड सेयर हेर्ने हो भने यसको जम्मा सेयर भनेको 56,73,222 मात्र यो कम्पनीसँग सेयर छ हैन। अब 56,73,22,203.25 यो कम्पनीको चुक्ता पुँजी रहेको छ हैन। अब 52 हप्ताको हाई भनेको चाहिँ 812सम्म पुगेको थियो भने लो चाहिँ 650सम्म पनि झरेको कम्पनी हो हैन। अब यसको रिपोर्टेड इपिएस अहिले लास्टबाट रिपोर्ट अनुसारको 14 रुपियाँ 62 पैसा कम्पनीले कमाइरहेछ एक किता सेयर बराबर हैन। अब यो कम्पनीको 1 रुपियाँ कमाइमा चाहिँ लगानीकर्ता 47.87 चाहिँ तिर्न तयार छन्, अर्थात् पी रेसियो है यो चाहिँ। Price to book value ratio भनेको चाहिँ 5.09 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 13.39% रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको चाहिँ 137 रुपियाँ 48 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ भने यसको चाहिँ खर्च भनेको बनाउँदाखेरिको चाहिँ 1 मेगावाट बनाउँदाखेरिको 14.89 करोड चाहिँ यसको खर्च भएको छ। यसको सामा फिर्ता हुने अवधि अथवा यसको लगानी फिर्ता हुने अवधि भनेको 5.24 वर्ष यसको चाहिँ लगानी फिर्ता हुने रहेछ भने डिस्काउन्टमा भनेको 8 वर्ष लाग्दो रहेछ भने झन् झन् यसको पनि सामा फिर्ता हुने बेला लगभग भइरहेछ है। अब यो कम्पनीले भनेको 5 मेगावाटको विद्युत उत्पादन गरिरहेको कम्पनी हो यो चाहिँ। अब डिभिडेन्ड यो कम्पनीले 62 देखि दिएको थियो, पहिला चाहिँ क्यासै मात्र दियो हैन। 77मा 76देखि डिभिडेन्ड दिँदै आएको कम्पनी हो, 76मा 10% मात्रै क्यास दियो, त्यसपछि चाहिँ 77मा 10 बोनस दियो, 78मा 10 बोनसै दियो हैन, 79मा 10 क्यास मात्रै दियो, 80मा यो कम्पनीले 15% बोनस दियो हैन। अब यो वर्ष पनि यसको चाहिँ सबै इन्डिकेटरहरू ठिक छ, पेड अप क्यापिटल पनि राम्रै छ हैन, रिजर्भ पनि यसले बढाएकै छ हैन। अब त्यसै गरेर रेभेन्यू पनि यसको बढेकै छ, ग्रस प्रोफिट पनि बढेको छ, नेट प्रोफिट पनि यसको चाहिँ 12%ले बढेको छ हैन। अझै यो कम्पनीले चाहिँ योभन्दा चाहिँ कम डिभिडेन्ड दिनेवाला छैन है। अब बढी दिमा भने 10देखि कम त दिँदै दिँदैन यो कम्पनीले, 10देखि माथि नै दिन्छ डिभिडेन्ड दियो भने पनि हैन, बोनसै दिन सक्छ यो कम्पनीले, किनकि यसको पेड अप क्यापिटल त सानो छ। त्यही भएर यो कम्पनी पनि छुटाउनै नहुने दोस्रो नम्बरको लिस्टमा राखेको कम्पनी हो यो चाहिँ है। अब त्यसै गरेर तेस्रो नम्बर कम्पनी छ नेपाल हाइड्रो डेभलपर्स लिमिटेड है, NHDL। यसको मार्केट प्राइस हो 640 रुपियाँ कम्पनीको मार्केट प्राइस छ हैन। 0.79% हिजो मात्र यसको भोल्युम घटेको छ। अब यसको सेयर संरचना, फ्लोटेड सेयर भनेको चाहिँ यसको जम्मा 38,81,966 मात्रै छ योसँग सेयर छ है, एकदम सानो छ पेड अप क्यापिटल अरू कम्पनी भन्दा हैन। जम्मा 38,81,966 मात्रै यसको सेयर छ हैन। अब यो कम्पनीको चाहिँ पेड अप क्यापिटल हेर्ने भने 38,81,96,683 कम्पनीको चाहिँ पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ। अब 52 हप्ताको हाई भनेको चाहिँ 997सम्म पुगेको थियो भने लो भनेको चाहिँ 524सम्म पनि झरेको कम्पनी हो हैन। अब यो कम्पनीको इपिएस हेर्ने हो भने 13 रुपियाँ 77 पैसा कम्पनीले चाहिँ इपिएस अर्थात् कमाइरहेछ, अर्निङ गरिरहेछ हैन। यसको पी रेसियो भनेको 46.49 अर्थात् यो कम्पनीको 1 रुपियाँ कमाइमा चाहिँ लगानीकर्ताहरू 46.49 चाहिँ तिर्न तयार छन् भन्न खोजे यसको पी रेसियो है। Price to book value ratio भनेको 5.26 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको चाहिँ 11.90% यसको रिटर्न अन इक्विटी र यसको बुक भ्यालु भनेको 121 रुपियाँ 67 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब यो कम्पनी 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो हैन, यसको लकिङ पनि छैन। र यो कम्पनीको विद्युत बनाउँदाखेरि खर्च भनेको 1 मेगावाट बनाउँदाखेरि 19 करोड खर्च भएको छ। अघि हामी 14 करोड 13 करोड पनि हेऱ्यौँ, यसको चाहिँ अरूभन्दा बढी खर्च भएको रहेछ हैन। अब यसको डिस्काउन्टमा चाहिँ लगानी फिर्ता हुने अवधि भनेको 12 वर्ष रहेछ हैन। यसको समाप्त फिर्ता हुने अवधि भनेको जस नागिसकेको हुनुपर्छ हैन। यहाँ चाहिँ अपडेट रहन्छ है, माइनसमा देखाएको सायद यो अवधि सकिएर मात्रै राखेको होला यो हैन। भनेपछि डिस्काउन्ट भनेको 12 वर्ष भनिएको छ। झन्डै झन्डै 17मा लिस्टेड भएको हो भने अब चाहिँ टाइम पुग्नै थाल्यो हैन। यसको पनि क्यापेसिटी भनेको चाहिँ 3.52 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने कम्पनी हो यो चाहिँ हैन। अब डिभिडेन्ड पनि यो कम्पनीले 76मा चाहिँ 15% बोनस दिएको थियो, 77मा 7%, 78मा 5%, 79मा 7% र 80मा चाहिँ यो कम्पनीले 8% चाहिँ बोनसै दिएको थियो हैन। अब यो वर्ष पनि यसको इन्डिकेटर हेर्ने हो भने सबै कुरा राम्रो छ है। पेड अप क्यापिटल 8%ले बढेको छ, रिजर्भ पनि बढेकै छ यसको हैन। ग्रस प्रोफिट बढेको छ, अपरेटिङ प्रोफिट बढेको छ, नेट प्रोफिट पनि बढेको छ यसको हैन। अब इपिएस पनि बढेको छ, बुक भ्यालु पनि बढेको छ, रिटर्न अन इक्विटी पनि बढेको छ। अब नम्बर अफ सेयर त यसले बोनस दिएपछि बढ्ने नै हो भने यो कम्पनीबाट हामीले 8-10% चाहिँ बोनसको एक्सपेक्ट गर्न सक्छौँ हैन, किनकि सबै कुराहरू फन्डामेन्टल स्ट्रङ छ यो कम्पनी भने अझै यो कम्पनीले चाहिँ योभन्दा धेरै चाहिँ बोनस दिन सक्छ, किन पेड अप क्यापिटल पनि यसको सानो छ है। त्यही भएर चाहिँ हामीले छुटाउनु नहुने तेस्रो नम्बरमा राखेको कम्पनी हो यो हैन। त्यसै गरेर आजको भिडियोको चौथो नम्बरमा पर्न सफल छ राधी विद्युत कम्पनी लिमिटेड है। यो पनि राम्रो कम्पनी हो हैन। यसको मार्केट प्राइस चाहिँ 642 रुपियाँ यसको मार्केट प्राइस छ। 2.73% भोल्युममा चाहिँ गिरावट आएको छ हैन। अब यो कम्पनी पनि 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो हैन। यसको पनि सेयर संरचना भनेको चाहिँ 1,83,89,793.21 किता सेयर चाहिँ अहिलेसम्म जम्मै सेयर छ है। यसको फ्लोटेड सेयर भने सबै सेयर यति नै हो हैन। अब 1,83,89,79,321.40 यो कम्पनीको चाहिँ पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ हैन। 52 हप्ताको हाई भनेको चाहिँ 870 र लो भनेको 328सम्म पनि झरेको कम्पनी हो हैन। अब यसको इपिएसआई रिपोर्टेड 20 रुपियाँ 65 पैसा कम्पनीको चाहिँ इपिएसआई छ हैन। अब पी यसको चाहिँ 31, price to book value ratio भनेको 4 गुणाले महँगो छ, रिटर्न अन इक्विटी चाहिँ 17% र बुक भ्यालु भनेको चाहिँ 136 रुपियाँ 40 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। त्यसै गरेर यो कम्पनीको चाहिँ विद्युत बनाउँदाखेरि खर्च भनेको चाहिँ 19 करोड रुपियाँ खर्च भएको रहेछ है 1 मेगावाट बनाउँदाखेरि। योभन्दा अगाडि कम्पनीमा हामीले चाहिँ एनएसडिएल अर्थात् नेपाल हाइड्रो पावर 19 करोड खर्च भएको थियो, अरूभन्दा यसको पनि कम भएको छ। योभन्दा अगाडि कम्पनीको जसको एमएनको रुरुको पनि कमै भएको थियो, यो 13, 14 होइन 12, 13सम्म भएको थियो भने अलिक बढी खर्च भयो भने नेपाल हाइड्रो पावरको रहेछ होइन।
अब यो कम्पनीको नर्मल पे ब्याक यसको टाइम भन्छ हैन, नर्मल पे ब्याक यसको चाहिँ सामा फिर्ता हुने अवधि हो हैन। 2018मा लिस्टेड भएको भने यसको चाहिँ लगानी फिर्ता हुने अवधि भनेको यसको नागिसकेको छ भने डिस्काउन्टमा हुने भने 8 वर्ष रहेछ हैन। 2018मा लिस्टेड भएको हो यो कम्पनी। यसको चाहिँ विद्युत क्यापेसिटी भनेको चाहिँ 4.40 मेगावाटको यो कम्पनीले विद्युत उत्पादन गरिरहेको छ हैन। अब डिभिडेन्ड यो कम्पनीले 73मा 10% बोनस दिएको थियो हैन, 74मा 5%, 76मा चाहिँ 36% दियो, त्यसपछि 4%, 79मा 4%, 80मा यो कम्पनीले 5% चाहिँ डिभिडेन्ड दिएको छ। अब यो कम्पनीको वित्तीय विवरण पनि हेरिहाल्नु, पेड अप क्यापिटल पनि बढेको छ, रिजर्भ पनि बढेको छ यसको हैन, टोटल इक्विटी पनि बढेको छ, ऋण पनि बढाएकै छ यो कम्पनीले है, रेभेन्यू पनि बढेकै छ, ग्रस प्रोफिट बढेको छ, अपरेटिङ प्रोफिट बढेको छ, नेट प्रोफिट बढेको छ हैन, इपिएस पनि बढेको छ, बुक भ्यालु पनि बढेको छ, रिटर्न अन इक्विटी पनि बढेको छ। यो सबै इन्डिकेटरहरू यो कम्पनीको बढेका छन् भनेपछि सबै कुराहरू बढेका छन् भने हामीले चाहिँ यो कम्पनीबाट पनि राम्रो डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छौँ है। यो कम्पनीले 5% गत वर्ष दिएको थियो भने अहिले चाहिँ हामीले लगभग 5 देखि 10 को बिचमा यो कम्पनीबाट डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छौँ होइन। देला नदेला आफ्नो ठाउँमा रह्यो, यसको वित्तीय विवरणको आधारमा चाहिँ यो कम्पनीले त्यति दिन सक्छ भन्ने चाहिँ हो है। त्यसै गरेर आजको भिडियोको पाँचौँ नम्बरमा पर्न सफल कम्पनी छ ग्रिन भेन्चर है। यसको मार्केट प्राइस 480, आज मात्र यसको भोल्युम हेर्ने भने 1.64%ले भोल्युममा चाहिँ गिरावट आएको छ होइन। अब यो कम्पनी पनि 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। यसको पनि लकिङ चाहिँ छैन। 3,43,75,000 कम्पनीको चाहिँ टोटल सेयर छ है। यसको चाहिँ टोटल आउटस्ट्यान्डिङ सेयर अथवा फ्लोटिङ सेयर भने सबै यही हो है। 3,43,75,000 किता चाहिँ यसको पब्लिकसँग सेयर छ होइन, सबै पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। अब 3 अर्ब 43 करोड 75 लाख यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ, अर्थात् चुक्ता पुँजी 3 अर्ब प्लसको यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको चाहिँ 636 र लो भनेको चाहिँ 429सम्म पनि झरेको कम्पनी हो होइन। अब यसको इपिएस 11 रुपियाँ 34 पैसा कम्पनीको चाहिँ इपिएस पी रेसियो 42 छ यसको होइन। Price to book value ratio भनेको 4 गुणाले महँगो छ, रिटर्न अन इक्विटी 10% र यसको बुक भ्यालु भनेको चाहिँ 112 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब यो कम्पनीको 1 मेगावाट विद्युत बनाउँदाखेरि 23 करोड चाहिँ यसको खर्च भएको रहेछ, अरूभन्दा धेरै खर्च भएको रहेछ, कम्पनी महँगो कम्पनी रहेछ होइन। अब यसको डिस्काउन्टमा पनि यसको साधारण लगानी फिर्ता हुने अवधि अर्थात् यसको चाहिँ सामा फिर्ता हुने अवधि भनेको 7 वर्षको टाइम रहेछ। 2022मा लिस्टेड भएको कम्पनी हो यो। अब डिस्काउन्टमा 11 वर्ष लाग्ने भनिएको छ। यो कम्पनीले विद्युत उत्पादन भनेको 52.40 मेगावाट यो कम्पनीले विद्युत उत्पादन गरिरहेको छ होइन। अब डिभिडेन्ड यो कम्पनीले गत वर्ष चाहिँ 10% चाहिँ बोनस दिएको थियो होइन। अब यो वर्ष यसको जम्मै इन्डिकेटर र पेड अप क्यापिटल पनि बढेको छ, रिजर्भ पनि बढेकै छ होइन। अब नेट प्रोफिट पनि 158%ले बढेको छ भने अब यो वर्ष यो कम्पनीबाट हामीले चाहिँ यही 10% बोनसकै हामीले एक्सपेक्ट गर्न सक्छौँ होइन। यो कम्पनीले यति चाहिँ डिभिडेन्ड दिन सक्छ है भन्ने चाहिँ हो होइन, किन यसको वित्तीय अवस्था चाहिँ अहिले चाहिँ राम्रो भएको छ है। त्यही भएर यो कम्पनी पाँचौँ नम्बरमा राखिएको कम्पनी हो होइन। अब अन्तिममा जाँदै गर्दा एउटा कम्पनीलाई वैकल्पिक रूपमा पनि राखिदिएको छ, अपी पावर कम्पनी लिमिटेड अपी है। यसको मार्केट प्राइस 272 रुपियाँ यसको मार्केट प्राइस छ। आज मात्र यसको भोल्युम हेर्नु भने 1.23%ले भोल्युममा गिरावट आएको छ। अब यो कम्पनी पनि 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। 6 करोड यो कम्पनीसँग सेयर संरचना छ है, किनकि यो पुरानो कम्पनी भयो, 2015मा लिस्टेड भएको कम्पनी हो होइन। यसले बोनस दिँदै गयो, यसको पेड अप क्यापिटल बढ्दै गयो, हिस्सेदारहरू बढ्दै गयो, जति कमाए पनि यसको चाहिँ हिस्सेदारमा बाँड्न नै ठिक्क हुन्छ होइन। कम लगानीमा होइन कमै रिटर्न दिन सक्ने कम्पनी हो यो, चाहिँ धेरै रिटर्न दिन सक्ने कम्पनी चाहिँ होइन होइन। हामीले चाहिँ मिडियम लगानीकर्ताहरूलाई ठिक कम्पनी हो यो है। यो धेरै घट्दैन र धेरै बढ्न पनि बढ्दैन होइन। अब 6 अर्ब यो कम्पनीको चाहिँ पेड अप क्यापिटल, 6 अर्ब प्लस यो कम्पनीको पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई भनेको 326सम्म पनि पुगेको थियो यसको हाई है। लो चाहिँ 249सम्म पनि झरेको कम्पनी हो होइन। लगभग लगभग लो नजिक आउँदैछ यो कम्पनी, फेरि यो कम्पनी बाई जोनमा प्रवेश गर्दैछ होइन। अब यसको इपिएस चाहिँ 7 रुपियाँ 4 पैसा कम्पनीको चाहिँ इपिएस छ होइन। पी यसको बढी छ है। यो कम्पनीको 1 रुपियाँ कमाइमा चाहिँ लगानीकर्ताहरू 38.64 तिर्न तयार छन् भने अलिकति पी रेसियो यसको बढी छ होइन। भनेपछि लगानीकर्ताको आकर्षण बढी छ यो कम्पनीमा है। Price to book value ratio भनेको 2.45 गुणाले महँगो छ। रिटर्न अन इक्विटी 6.49% रिटर्न अन इक्विटी र यसको बुक भ्यालु भनेको 111 रुपियाँ 7 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। कम्पनीले 72देखि चाहिँ डिभिडेन्ड दिँदै आएको कम्पनी हो। 72मा यसले 5% बोनस दियो, 73मा 8%, 74मा 5%, 75मा 5, 76मा 9, 77मा 10, 78मा 7, 79मा चाहिँ दिएन र 80मा यो कम्पनीले 5% चाहिँ बोनस दिएको थियो है। अब यो वर्ष पनि यो कम्पनीको अब पेड अप क्यापिटल ठुलै छ छन त होइन। अब सबै इन्डिकेटरहरू राम्रै छ है। नेट प्रोफिट चाहिँ यसको घटेको छ, पहिलाभन्दा अलिकति घटेको छ होइन। अब इपिएस पनि घट्यो र रिटर्न अन इक्विटी पनि घट्यो भने अब हामीले चाहिँ धेरै होइन यो कम्पनीबाट त्यही 5-6 प्रतिशतकै बोनस चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। यो कम्पनीबाट धेरै चाहिँ अहिले दिन सक्ने अवस्था चाहिँ छैन, किनकि यसको चाहिँ पेड अप क्यापिटल ठुलो भइसकेको छ। अब यति नै थिए 5वटा कम्पनीहरू होइन, लगानीको लागि उत्कृष्ट 5-6वटा कम्पनीहरू। यति नै थियो आजको अपडेट। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।